खाद्य वस्तुहरू चाहिँ सुपथ मूल्य पसलबाट बिक्री वितरण गरिरहेका छौँ। यसमा चाहिँ यस कम्पनीबाट बिक्री वितरण हुने खाद्य वस्तुहरू पूर्णतया गुणस्तरयुक्त रहन्छन् हैन। हामीले जुन खाद्य वस्तुहरू हाम्रो बिक्री केन्द्रहरूमा बिक्री गर्नको लागि खरिद गर्छौँ त्यो चाहिँ एउटा निश्चित मापदण्डभित्र बसेर खरिद गर्छौँ र ती खाद्य वस्तुहरूलाई चाहिँ भण्डारण गर्दाखेरि पनि हामीले निरन्तर रूपमा चाहिँ क्वालिटी कन्ट्रोलका साथीहरूले निरन्तर यसको अनुगमन गरिराख्नु भएको हुन्छ, यसको गुणस्तर ह्रास आउन नदिन व्यवस्था मिलाइराख्नु भएको हुन्छ। त्यस्तै गरी बिक्री गर्ने बेलामा पनि हामीले त्यो खाद्य वस्तुहरूको गुणस्तर तोकिएको मापदण्डभित्र छ कि छैन चेक गरेर मात्रै बिक्री वितरण गरिने भएको हुनाले यसमा गुणस्तरको कुनै समस्या छैन। पक्कै पनि यस कम्पनीबाट निर्धारण हुने मूल्य भनेको बजार मूल्यलाई पनि ध्यानमा राखेर हामीले निर्धारण गर्छौँ र यो मूल्य भनेको बजार मूल्यभन्दा केही हदसम्म कमै रहेको हुन्छ। त्यसमा पनि यो चाडपर्व लक्षित सहुलियत मूल्य पसल भन्दै गर्दाखेरि हामीले यो खाद्य वस्तु अनुसार 5 रुपियाँदेखि 10 रुपियाँसम्मको प्रति केजी प्रति लिटरमा चाहिँ छुटको व्यवस्था मिलाइएको हुनाले यो बजारको मूल्यभन्दा पक्कै पनि सरल रहेको छ। हामीले चाहिँ यी पसलहरू देशभरको करिब 42 जिल्लाको 65 स्थानहरूबाट चाहिँ सञ्चालन गरिरहेका छौँ। यसमा पनि काठमाडौँ उपत्यकामा चाहिँ 4वटा कम्पनीको आफ्नै बिक्री केन्द्रहरूबाट चाहिँ सञ्चालन भएका छन् भने 2वटा चाहिँ पालिकाहरूसँगको समन्वयमा सञ्चालन गरेका छौँ, जसमा चाहिँ दक्षिणकाली र चाँगुनारायण रहेका छन्। यस वर्षको यो सुपथ मूल्य पसल सञ्चालनको लागि चाहिँ हामीलाई नेपाल सरकारबाट करिब 3 करोडको बजेट चाहिँ विनियोजन भएर आएको छ र त्यो बजेटको परिधिभित्र रहेर हामीले करिब करिब 50,000 क्विन्टल खाद्यान्न बिक्री वितरण गर्ने चाहिँ हामीले योजना बनाएको छौँ र अब यो बजेटबाट सम्भव भयो भने योभन्दा बढी क्वान्टिटी पनि हामी बिक्री वितरण गर्छौँ। हामीले चाहिँ यो अनलाइन अर्डर लिएर पनि होम डेलिभरीको सेवा चाहिँ प्रवाह गरिराखेका छौँ, जसमा चाहिँ काठमाडौँ उपत्यका, सुर्खेत र पोखराबाट यो सेवाहरू चाहिँ उपलब्ध छन्। यो सहुलियत मूल्य पसल सञ्चालनको चाहिँ दुईवटा अब्जेक्टिभहरू छन्, उद्देश्यहरू छन्। एउटा चाहिँ जुन ठाउँमा चाहिँ लक्षित वर्गहरू जहाँ चाहिँ खाद्यान्नको पहुँच चाहिँ कम हुने र क्रय शक्ति कम भएका उपभोक्ताहरूको समक्ष पुग्ने र अर्को चाहिँ इभन बजारी क्षेत्रहरूमा चाहिँ अस्वाभाविक मूल्य नहोस् भन्नको लागि चाहिँ एउटा उपस्थिति जनाउने, दुईटा फरक उद्देश्य राखेर चाहिँ कम्पनीले चाहिँ देशैभरिबाट यो सहुलियत मूल्यको पसलहरू सञ्चालन गरिराखेको हो। यो भन्दै गर्दाखेरि चाहिँ अब सबै बढीभन्दा बढी उपभोक्ताहरूसम्म चाहिँ कम्पनीको सेवा प्रवाह गर्नको लागि कति बेला चाहिँ हामीलाई पनि चुनौतीपूर्ण रहेको छ र यति भन्दै गर्दाखेरि हामीले चाहिँ यो बढीभन्दा बढी उपभोक्तासम्म जो लक्षित वर्ग भनौँ न, कम्पनीको सेवाको आवश्यकता परेको क्षेत्रहरूसम्म पुग्नको लागि चाहिँ हाम्रो आफ्नो नेटवर्कबाट मात्रै सम्भव नभइराख्दाखेरि चाहिँ हामीले स्थानीय पालिकाहरूसँग पनि छलफल अगाडि बढाइराखेको छौँ। उहाँहरूसँग कोअर्डिनेसन हुन सक्यो, समन्वय हुन सक्यो भने हामीले अझ बढी उपभोक्ताहरू लक्षित वर्गहरूसम्म पुग्न सक्छौँ भन्ने चाहिँ हामी अनुमान गर्छौँ। यसको लागि चाहिँ पक्कै पनि सकिन्छ। अब हाम्रो आफ्नै पूर्वाधारहरूसहित बिक्री केन्द्रहरू सञ्चालन गर्न चाहिँ अब यो भौतिक जनशक्ति हरेक हिसाबले चाहिँ अलिकति चुनौतीपूर्ण रहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले पालिकाहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूको सँगको कोअर्डिनेसनमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा उपलब्ध खाद्य वस्तुहरू चाहिँ बिक्री वितरण गर्ने व्यवस्था मिलाउन चाहिँ सकिन्छ। यसमा अब कम्पनीले चाहिँ वर्षैभरि सरल मूल्यमा उपभोक्ताहरू समक्ष खाद्य वस्तु पुर्याउनलाई एउटा वातावरण बनाउनु पर्ने त पक्कै पनि हो हैन। र यसमा अब वर्षैभरि यो सुविधा उपलब्ध गराउन चाहिँ एउटा जनशक्तिको हिसाबले, अब आर्थिक हिसाबले हैन, वित्तीय हिसाबले पनि अलिकति चुनौतीपूर्ण हुन्छ। तथापि यो चाडपर्व, विशेष चाडपर्वहरूको समयमा चाहिँ अलि बढी माग हुने हैन, त्यो अवस्थामा चाहिँ केही नभए पनि यो समयमा चाहिँ उपभोक्ताहरूले चाहिँ सहुलियत मूल्य पाउनुहोस् भन्ने हिसाबले चाहिँ चाडपर्वलाई लक्षित गरिएको हो। यद्यपि हामीलाई उपलब्ध बजेटबाट चाहिँ सम्भव भएसम्म हामीले त्यो चाडपर्वभन्दा पछाडि पनि हामी यसलाई चाहिँ यो सुविधा चाहिँ उपलब्ध गराउन सक्छौँ। अहिलेसम्म चाहिँ हामीले देशमै उत्पादित खाद्य वस्तुहरूलाई चाहिँ प्राथमिकता दिइराखेका छौँ। हामीले बिक्री गर्ने चामल, धान, गहुँ जस्ता चिजहरू चाहिँ हामीले नेपाली किसानबाट उत्पादन भएकै खाद्य वस्तुहरू चाहिँ खरिद गरेर बिक्री वितरणको व्यवस्था मिलाइरहेका छौँ अहिलेसम्म चाहिँ। र त्यस्तै गरी अब यो दसैँको समयमा चाहिँ हामीले विशेष गरी मासुजन्य वस्तुहरू भनौँ न, खसी, बोका, च्याङ्ग्रा पनि बिक्री वितरण गर्ने कार्यक्रम सञ्चालन गर्छौँ। यो विगतदेखि गरिँदै आएको कार्यक्रम पनि हो र यो खसी बोका च्याङ्रा पनि हामीले नेपाली किसानबाट उत्पादित नै बिक्री वितरण गर्ने गरेका छौँ। अब यसमा चाहिँ सरकारको उद्देश्य भनेको चाहिँ एउटा बजारमा उपस्थिति देखाएर निजी क्षेत्रलाई एउटा रेफरेन्स प्राइस दिने उद्देश्य हो। अब देशभरको सबै माग चाहिँ सरकारी कम्पनीले धान्नुपर्छ भन्दा अहिले यो खुला अर्थतन्त्रको जुन परिकल्पना गर्दै गर्दाखेरि यो सान्दर्भिक पनि देखिँदैन हैन। त्यही भएर यो सरकारी कम्पनीले चाहिँ एउटा बजारमा उपस्थिति देखाएर बजार मूल्यलाई स्थिरीकरण गर्न सहयोग गर्ने, निजी क्षेत्रलाई पनि एउटा रेफरेन्स प्राइस दिने नै हो हैन। त्यही भएर चाहिँ हामीले अब यो काठमाडौँ उपत्यकामा चाहिँ अलिकति जनघनत्व पनि बढी भएको हुनाले यहाँ चाहिँ मासुको माग उच्च रहने गर्दछ। त्यही भएर केही सङ्ख्यामा चाहिँ किसानबाटै उत्पादित खसी बोका च्याङ्रा ल्याएर बिक्री वितरण गर्ने गरेका हौँ। पक्कै पनि हामीले पनि अब सल्ट ट्रेडिङसँग पनि समन्वय गरेका छौँ। कतिपय सल्ट ट्रेडिङकै खाद्य वस्तुहरू हामीले हाम्रो बिक्री केन्द्रहरूबाट पनि बिक्री वितरण चाहिँ गरिराखेका छौँ। अब अन्त्यमा चाहिँ यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यो चाडपर्व लक्षित सहुलियत मूल्य पसलहरू सञ्चालन गरिराखेका छौँ, जसमा चाहिँ यो सहुलियत मूल्यमा खाद्यवस्तुहरू, गुणस्तरीय खाद्यवस्तुहरू बिक्री वितरणहरू भइराखेका छौँ। त्यसकारणले चाहिँ आम उपभोक्ताहरूलाई आफ्नो नजिकको बिक्री केन्द्रमा गएर कम्पनीबाट बिक्री वितरण भएका खाद्यवस्तुहरू उपभोग गरी लाभान्वित हुनुहुन चाहिँ अनुरोध गर्दछु।
यहाँ सस्तै छ। अब मैले चाहिँ खास यो अर्ग्यानिक सामान जुन कर्णालीको सिमी छ विशेष गरी त्यसको लागि आएको हो। अनि चामल पनि जस जिरा मसिनामा राम्रो छ, अब बाहिरको भन्दा अलि सस्तै छ। त्यो अब ठ्याक्कै एउटै चामल त हुँदैन नि त, बाहिरको जिरा मसिना छुट्टै हुन्छ, यहाँको जिरा मसिना छुट्टै नै हो। यहाँको जिरा मसिना र बाहिरको जिरा मसिना अब क्वालिटी हेर्दा चाहिँ उस्तै भएको हुनाले यहाँको जिरा मसिना कति 200 लगभग सस्तो छ। गुणस्तर त राम्रो छ। गुणस्तर चाहिँ अब कस्तो भने यहाँको चाहिँ अब किरासिरा लागेको हुँदैन, अब एकदमै सफा हुने क्या, एकदमै राम्रो छ। त खास भन्ने भने अब अलि सबैले अब बुझ्नु त बुझेको छैनन् होइन, सबै जनताकोमा पुगेको छैन नि त्यो त। जसले बुझ्नु भएको छ होइन, जससँग चाहिँ अलिकति यो मिडियाहरू अलिकति भनौँ न पुगेको छ, सूचना पुगेको छ, उहाँहरू आउनुहुन्छ होइन। त्यो अलि भनौँ न जाने बुझेकाहरू आउनुहुन्छ, अलि थाहा पाउनेहरू आउनुहुन्छ होइन। तर जस यो चाहिँ सकेसम्म अलि थाहा नपाउने जो मध्यमवर्गीय छ, जो निम्नवर्गीय छ होइन, जो गाउँमा क्या अझ होइन, अलि अझ कस्तो भने कुना काप्चा त्यस्तोमा चाहिँ राख्न पाए चाहिँ राम्रो हुन्थ्यो। हो गाउँ गाउँमा क्या, गाउँ गाउँमा कुना काप्चा अलिकति हुन्छ। यो त मेन बजार भयो नि त, यो त होइन मेन मुटु जस्तोमा। तर खास मेन चाहिने अलिकति मध्यमवर्गीय जनता बस्ने चाहिँ अलिक कुना काप्चा नै हो नि त होइन। यो त अलिकति भिआइपी एरिया नै भयो। अलिकति कुना काप्चातिर चाहिँ खोल्न पाए चाहिँ त्यो सर्वसाधारण जो छ एकदमै भनौँ न अलिक सहुलियत पाउनै पर्ने जनता त्यहाँ चाहिँ पुग्थ्यो क्या, राम्रो हुन्थ्यो क्या। फाइदा त अब छ। अब यसले अब चिनी पनि सस्तै रहेछ, चिनी पनि लग्यो, धेरै नपाइने कि यसको प्रब्लम चाहिँ फेरि धेरै नपाइने होइन। चिनी अस्ति मैले 2 केजी, जम्मा 2 केजी लिएर गएँ, 2 केजी त्यही अन्त 115 छ, अब यहाँ 107ले लिएर गएँ मैले। जस चिनी ठिक छ, सस्तै छ। अरू बेला सधैँ खुल्लोस् क्या यो त, किनभने अब दैनिक उपभोग्य सामान हो। अब पब्लिकले त सर्वसाधारणले त जहिले पनि खानु पऱ्यो नि त मान्छेले त होइन। दसैँ तिहारमा चाहिँ खाने, एक वर्षभरि चाहिँ भोकै बस्ने कुरा आउँदैन होइन। सधैँ खुल्ले राम्रो, सधैँ खुल्नुपर्छ, सधैँ डेली के। यो चाहिँ जस्तो अब यसमा घुम्ती सेवा टाइपले चलायो भने झनै राम्रो होइन। 5 रुपियाँ भए पनि सस्तो, 10 रुपियाँ 1-2 सय सस्तो, त्यो हुनैपर्ने जनता भनेको त अलिक निम्नवर्गीय हो नि त होइन, मध्यमवर्गीय अलिकति भनौँ न त्यो टाइपको अब जनताहरू त सर्वसाधारण त आउनु नै भएको छैन खास भन्ने भने के। उहाँहरू आउनुभयो भने त एकदमै झन् भिडभाडै हुन्छ, अहिले पनि भिडभाड छ। तर अब अहिले चाहिँ अलि जानकारी पुगेकोहरू आउनुहुन्छ होइन, अलिकति यसो फेसबुक सेसबुक चलाउने, अब यसो सूचनाहरू हेर्ने, पत्रपत्रिका हेर्नेहरू त आउनुहुन्छ होइन। अब हामी पनि पत्रपत्रिका हेरेर त आउने हो होइन। तर जो चाहिँ ज्याला मजदुरी गर्नुहुन्छ, अब जागिर गर्नुहुन्छ, सानोतिनो जागिरहरू गर्नुहुन्छ होइन, उहाँहरू चाहिँ खास भन्यो भने यहाँ आउनु नै भएको छैन मेरो विचारमा क्या। खास चाहिने चाहिँ उहाँहरूलाई हो क्या।